अरू सेक्टरहरूको ताल त्यस्तै छ। आज फाइनेन्सले पनि आज नेप्सेलाई उचालिरहेको छ क्या, अचम्म लाग्छ मलाई।
पहिला पनि एक्लै फाइनेन्सले मात्रै नेप्से काँधमा बोकेर पनि कुद्यो क्या 2200बाट उकालो लाग्दाखेरि नि। आज त्यस्तै आभास महसुस भएको छ। हिजो
पोजिटिभ माहौल बनाइदिइसक्यो नि। अरू सेक्टरले पनि अब केही सोध्छ होला। बिहानदेखि फाइनेन्सले बोकै बोकै थियो सबै सेक्टरलाई।
यो अहिले यहाँसम्म,
सबैजनाले सेलमा हटायो भने वात वातै सर्किट लागिहाल्छ।
आज फाइनेन्स नै यो सेयर बजारको सेक्टरमा थिएन भने आज बजार बढ्नेवाला बजार चाहिँ होइन रहेछ भन्ने थाहा पायो।
अहिले यो यहाँसम्म बोक्नु र जिएफसिएल सर्किट नजिक पुगिसक्यो है साथीहरू। 1074मा लास्ट एज, 1074मा भएको छ लास्ट एज प्राइस। जम्मा भोल्युम भनेको तपाईँको 1,16,314 किता काम भइसक्यो आज।
कुनको सर?
जिएफसिएल
जिएफसिएल
8.27ले बढिसकेको छ 82 पोइन्टमा। अनि तपाईँको 1,16,963 किता कारोबार भइसकेको छ।
17,000 मात्रै।
जिएफसिएलले राम्रै गरिरहेको छ।
राम्रो मात्रै होइन, सबैभन्दा अहिले नेप्सेको सबैभन्दा हट्केकै।
सेलरै छैन जिएफसिएलमा, 7,000 जम्मा सेलर छन्।
त्यो 7,000 पनि तल साथीहरू कसैको छ भने किन बिनाकामा अझै दाइले भन्ने भएको छ 5 सर्किट खाने अन्तिमसम्म भनेर। त्यो 7,000 पनि बरु यसो सञ्चय गरेर राख्नु होला, तिहार खर्च निक्लिन्छ है साथीहरू। त्यो नराख्नु होला सेलमा कसैले राख्नुभएको छ निकालिदिनुहोस्। यो किन बिनाकामा दाइलाई मात्रै जति सबै खाएर अनि दाइले नै सर्किट लगाइदिनु पर्ने, हाम्रो पनि जिम्मेवारी केही रहन्छ। फाइनेन्स आर्मी भएपछि हामीले पनि केही गर्नुपर्छ है साथीहरू। फटाफट हटाइ
त्यो 7,000लाई पनि 10-20 किता गरेर खाइदिउँ त हामीहरू। अलिक टप टपमा राख्नु न त एकचोटि साथीहरू, जसले राखेको छ टप टपमा राखौँ त, हामी खाइदिइहालौँ। त्यो पनि 10-20 किता कति कति सकिन्छ त्यति खाइदिउँ।
खाइदिउँ खाइदिउँ।
ल फटाफट गरौँ न, सुरु गरौँ ल। अब किनभने धेरै लामो समय छैन क्या, अब 23 भइसकेको छ, 40 मिनट बाँकी छ। हुन त दाइले लास्टमा गरिहाल्नुहुन्छ, दाइलाई मात्रै कति जिम्मेवारी दिने के, हामी पनि गरौँ न, हामी पनि खाउँ न
मलाई त यो
खाइदिउँ खाइदिउँ खाइदिउँ, ल खाइदिउँ।
अलिअलि। ल ल साथीहरू सुरु गरौँ।
चलन छ नि त, आफू पनि लागौँ न त आज चाहिँ। लु खाउँ त त्यो सबैजना मिलेर 10-20 किता जति सकिन्छ, 10, 20, 50, 100, 200 आफ्नो क्षमता अनुसार खान सुरु गरौँ त।
80 पुग्यो है।
ल अब त 9% पुग्न आँट्यो है साथीहरू, फटाफट ल।
5,000 बाँकी छ।
ल लगाइदिउँ, ढुक्क हुन्छ। कति यो ल्याङ ल्याङ राखिरहने।
मजा आउँदो रहेछ मजा।
ल अब लाग्न आँट्यो है साथीहरू।
85 पुग्यो है।
ल 91मा लाग्छ ठ्याक्कै हाम्रो। अब 6 रुपियाँमा 6 पोइन्ट मात्रै बाँकी छ है। माथि दाइले नै खाँदै हुनुहुन्छ अझै, केटाहरूले खाँदैछ दाजु, छोडिदिनुहोस् माथि। ल फटाफट फटाफट 9.38 पुग्यो। ल दाइले अडाइदिनु भएको छ, खाउँ है साथीहरू फटाफट 10-10 किता खाइदिउँ न। त्यो पछाडि एनएफएसतिर लाग्नु।
त्यही मैले यो सिद्धियो भने एनएफएसतिर लाग्थ्यो म।
सर्किटमा बाइक बसेर।
यस पछाडि एनएफएस, एनएफएस पछाडि फेरि अर्को आउँछ केशर स्क्रिप्ट। फटाफट गरौँ साथीहरू।
एनएफएसलाई चाहिँ छोड्नु हुन्न है दा।
एनएफएस पनि तपाईँको 94,271 किता कारोबार भइसकेको छ। 7%ले माथि चेन्ज भइसकेको छ, 97 पोइन्ट बढेको छ। के छ खै, सेलरमा 25,000 छ, बायरमा 23,000, आमा बायरमा 2,39,567। यसमा पनि त्यत्रो टेन्सन छैन। ल पहिला जिएफसिएललाई सकौँ न, कति लास्टमा खाने खालि।
5 पोइन्ट मात्र।
ल जिएफसिएलबाट सर्किट लाउन सुरु गरौँ गाइजहरू। ल माथि माथि खाउँ, 10-10 किता 20-20 किता गरेर। दुइटा जति लाग्यो भने बाँकी सबै लागिहाल्छ।
यो दुइटा त त्यसै दाइले लगाइहाल्नुहुन्छ साथी हो। अब यसको कारणले गर्दा अरू पनि लाउनको लागि समय मिल्छ क्या, दाइलाई पनि मिल्छ, हामीलाई पनि मिल्छ, अझै दुई चारवटा लाउन सकिन्छ। अब यो लास्टमा लगाएर यसो खित्रिक्क अड्काउनुभन्दा गडाममै सकाइदिइहाल्नु भए लफडै सकिन्थ्यो। अनि अर्कोमा जाने, त्यसपछि अर्कोमा जाने, एउटा दुइटामा बढी सर्किट लाग्न सक्ने सम्भावना हुन्छ क्या। तपाईँ हामीलाई नै फाइदाको कुरो हो है, किनभने दाइले त बोलिसक्नु भएको छ सबै फाइनेन्स सर्किट लाग्छ भनेर।
अब यो 90को जम्मा 7000 किता खाइदियो भने लाग्यो जिएफसिएल त।
7%ले फाइनेन्स बढिसक्यो है साथीहरू, आगो लाग्नेवाला छ है।
202 पोइन्ट, 202 पोइन्ट गयो दाइ, डबल सेन्चुरी,
लागिसक्यो नि भाइ, लागिसक्यो। ल बधाई छ।
डबल सेन्चुरी
डबल सेन्चुरी ल।
ल
सेन्चुरी भइसक्यो दाइ।
गाइजहरू।
ल बधाई छ।
ल बधाई छ फाइनेन्स सरलाई।
ल सेन्चुरी भइसक्यो है, डबल सेन्चुरी। ल सबैजनालाई बधाई छ।
ट्रिपल सेन्चुरी त आज नभ्याउला साथीहरू, के गर्ने, 10% भन्दा बढ्दैन।
सबैलाई बधाई छ।
बधाई।
यो फाइनेन्स के छ, हजार माथि पुग्ने हुन् त अब सबै फाइनेन्सहरू के सोध्छन्?
सिनारियो हेर्नु न साथी, सिनारियो अब पनि सोध्ने हो तपाईँले?
हजार त अस्ति पुगिसकेको सर, सबै हजारको कुरै नगरौँ अब। हजार त अस्ति पुगेर आएको थियो धेरै जस्तो।
ए, हजार हजार भन्नुहुन्छ जय दाईको अगाडि यस्तो कुरो नगरौँ साथी।
हजार सर, हजार पुगेर 500मा पनि झऱ्यो नि त, झर्ने त।
दाइलाई हजार भनेर सानो टार्गेट नदिनु न, अब त 1500 भन्ने हो दाइलाई हामीले सबै फाइनेन्स।
हो हो, उडी छुनु चन्द्र एक भन्नुपर्छ, सानोमा नजाऊ।
होइन, त्यति धेरै माथि पनि नजाउँ, फेरि लडिन्छ घर लप्पै चिप्ल्यो भने एकैचोटि खाल्डोमा झरिन्छ होइन।
त्यो पितृ दोषी
अहिलेलाई चाहिँ हजारको टार्गेट राखौँ कि भनेर।
त्यो 10वटा पिपलको पात ल्याएर
जय फाइनान्स जय।
जानिन भन्न सबै धेरै।
म यहाँ मल्टिपर्पज फाइनेन्समा डुबेको मान्छे हो, अब खोइ साउ आयो भने बेचिदिउँ कि भन्ने भइरहेको छ।
औँसी औँसी अघिल्लो दिन 10-12वटा जति त्यो दोइला बारपार ट्याक्कै काँचो धागामा ल्याएर
समय आएपछि चाहिँ असल खेलाडी र कुशल देखाइदिन्छन् भने यही रहेछ कि।
लिएर झन्डा नदेखेर।
205 पोइन्ट है। पालो आउनु पर्यो साथीहरु, डाँडो त हामी कटाइदिन्छौँ।
म लास्ट लास्ट अप्सनमा फसेको छु मल्टिपर्पज फाइनेन्समा, साउ आउँछ कि भन्ने आश चाहिँ गरिरहेको छु है दुई तिन दिनमा।
यो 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 4 दिनमा आउँछ सर साउ, यो 4 दिनमा आउँछ, बुधबारसम्ममा आउँछ।
मा पर्यो नि त सर, त्यही भएर साह्रै टेन्सन भएको थियो। 40% घट्यो यार, घट्न पनि कति तनाव हुन्छ त।
त्यस्तै भइसक्यो।
अलिअलि यसो थपथाप गरेर भयो नि अलिकति म्यानेज गरिएको छु।
साथीहरू जो जो माथि किनेको साथीहरूले नि जो जसले एभरेज गर्नुभयो नि लगभग लगभग सबैको ठाउँ आइसक्यो।
साहु कहाँ सबै प्रफिटमा आइसक्यो हजुर।
सबै प्रफिटमा आइसक्यो। एभरेज गर्ने जति लगभग सबै प्रफिटमा आयो।
प्रफिट भइसक्यो सब। त्यत्रो घाटा लगाएर पनि प्रफिटमै आइसक्यो। झुट बोल्न भएन नि, प्रफिट भइसक्यो।
अँ, झुटो चाहिँ नबोलौँ है साथी।
म त बेच्न नसकेर अलिकति लसमै छु हौ सर।
है साथी।
सर, घट्दा त कसैको आवाज आउँदैन त, के भएको यस्तो? टोपी लाएर हिँड्यो भनेर कमेन्ट आइसक्यो यहाँनिर। यस्तो त छ स्थिति। बजार करेक्सन 5-10 अङ्कले आउन हुन्न।
त्यो कमेन्ट गर्ने ब्लक र त्यसपछि डिलिट हान्नुहोस् न, रिमुभ फ्रम the room.
यो गर्नु पर्यो, यो त्यस्तो कमेन्ट गर्नेलाई ब्ल्याट ब्ल्याट हानिहालौँ त।
साथी।
सरहरू भोलि उधारो किन्दाखेरि दसैँ पछाडि पेमेन्ट गर्दा मिल्छ मिल्दैन होला नि?
मिल्छ मिल्छ, मजाले मिल्छ।
त्यो कुरा ब्रोकरले मिलाउने कुरा हो सर। ब्रोकरले दियो भने मिल्छ, दिएन भने मिल्दैन।
15 मिनटमा अब मार्केटले गति देखाउँछ है साथीहरू। कुन कुन सर्किट लाग्ने अब यो 15 मिनटले डिटरमाइन गर्छ। ल, 15 मिनट बाँकी छ आजको दिन।
ल साथीहरू, म गएँ है, हजुरहरूले हेर्नु होला। ल, एमकेटी गरेर 10-10 किता खानु होला सबैजनाले।
मात्र 7 मिनेट बाँकी है साथीहरु।
ओके सरहरू, प्रतीक्षा घडीमा छौँ हामी पनि बाहिरबाट।
गोमा दिदी आज के किन्नुभयो गोमा दिदीले?
हजुर हजुर। म चाहिँ यहाँ बाहिर छु है।
दिदीले के किन्नुभयो भनिदिनु पर्यो दिदी आज।
एकैछिन बिजी छु, बाहिर छु, बोल्न मिलेन भन्नु पर्यो है। किनबेच त भइहाल्छ सधैँ।
ल है, सबैजनाले सेल हटाम, सेल हटाम। अब 10 किता भए पनि खाँदै बढाउँदै जानु पर्यो।
नेपाल फाइनेन्स सर्किट लगाउँ है आज सबैजना मिलेर। Naresh Bhandari sir, Nepal finance circuit लगाउँ है।
डबल सेन्चुरी है, डबल सेन्चुरी साथीहरू।
नरेश भण्डारी सर, नरेश भण्डारी सर पनि केही बोलिदिनु पर्यो। नरेश भण्डारी सर।
एनएफएस सर्किट लाउनुपर्छ है साथीहरू।
नेपाल फाइनेन्सको सेल्स हटाउनु त साथीहरू, सबैजना मिलेर सेल हटाउनु है। आज सर्किट लगाउनुपर्छ।
सर्किट चाहिँ किन चाहियो? अब राम्रैसित बढिरहेछ, बेच्नु छ र साथीलाई।
एनएफएस सर्किट है, एनएफएस सर्किट, समय छैन, एमकेटी हान्नु पर्यो साथीहरू।